तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
तपाईहरूको बिहानलाई सधैँ झैँ एकदम सुखद सुरुवात दिनका लागि आज पनि हामी आइसकेका छौँ गुड मर्निङ नेपाल भन्दै र सकारात्मक सोच र ऊर्जाका साथ फेरि एकपटक स्वागत गर्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन र मेरो नाम हो पवन आचार्य।
आज फेरि नाम भन्नै बिर्सिनु भयो होइन,
नाम भन्नै बिर्सेछ, नाममा त्यस्तो के छ भन्छ कि खासमा मातृका होइन, तर नाममा सब थोक छन्।
तर नाममा केही नहुँदा नहुँदै नै सब थोक छ दाइ। र मेरो नाम हो मातृका सुवेदी। हाम्रो नामसहित यो न्यानो स्वागतसहित आजको बिहानी यो प्रहरमा फेरि हामी आइसकेका छौँ नयाँ साताको सुरुवात गर्न। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। पवन दाई good morning, आराम हुनुहुन्छ?
Good morning Matrika, welcome back भन्नु पऱ्यो मातृका।
Thank you दाई। केही दिन म हराएँ तर यहीँ कतै थिएँ होइन। केही यो यात्राले चाहिँ कस्तो गर्दो रहेछ भन्दाखेरि नवीन ऊर्जा भर्दो रहेछ क्या शरीरमा, हुन्छ नि यो शरीरलाई कहिलेकाहीँ रिफ्रेस, पुनर्ताजगी होइन, त्यसको लागि चाहिँ अलिकति म निस्केको थिएँ भ्यालीबाट अलिकति बाहिर कम धुलो भएको ठाउँतिर।
चाहिन्छ चाहिन्छ त्यो त।
Thank you.
यात्रा कस्तो भयो? अब त्यतिकै यात्रामा जाने बित्तिकै त्यत्तिकै रमाइलो भइहाल्छ होइन, तर तैपनि अब त्यो यात्रा सम्झन लायक हुन्छ नि, गजब चाहिँ क्षण बिताइयो भन्ने टाइपको यस्तो के हुन्छ कि?
हो, यत्तिकै पनि यात्रा गर्दाखेरि सम्झन लायक नै हुन्छ हरेक पल मेरो लागि होइन। म एकदमै यात्रा रुचाउने मान्छे होइन। म मेरो टार्गेट भनेको देशको 77 जिल्लामा पुग्ने हो खासमा होइन, तर अहिलेसम्म 59 पुगेछ।
ए कति पुग्यो अहिले जिल्ला? ओ ल राम्रो भयो।
सायद दाईको योभन्दा बढी होला होइन, मभन्दा पहिला यात्रा गर्न थाल्नु भयो नि त संसारमा। जे होस्, यात्रामा एउटा ऊर्जा भेटिन्छ दाई, नवीन ऊर्जा भेटिन्छ। त्यो ऊर्जालाई चाहिँ हामीले साधनाको रूपमा लियो भनेदेखि सायद त्यो साधनाले चाहिँ कर्ममा त्यसको प्रभाव, त्यसको भनौँ न असर चाहिँ देखिन थाल्छ होला। म त्यस्तै अनुभूति गरिरहेको छु।
त्यो त अहिले हाम्रो दर्शकले पनि थाहा पाइसक्नुभयो होला कि मातृकाको जुन जोस ऊर्जा छ नि होइन, त्यो यात्रापछि सम्पन्न भएर आएपछिको ऊर्जा हो होइन। र फेरि अघि एउटा बडा दार्शनिक कुरा पनि मातृकाले गर्नुभयो होइन कि यो हाम्रो यहाँ यात्रा त हुने, हामी त जीवन र मृत्युको बिचको यात्रा त तय गर्ने हो हामीले होइन।
एकदमै मात्र त्यति हो। जन्मेपछि नमरुन्जेलसम्मको बिचको समयलाई कसरी अर्थपूर्ण यात्रामा ढाल्ने, कसरी चाहिँ ऊर्जावान बनाउने, कसरी सकारात्मक सोचसहितको अर्थपूर्ण यात्रा गर्ने, प्राप्ति भनौँ न प्राप्तिलाई मनमा राख्ने तर प्राप्तिको आशमै मात्रै बाँच्ने होइन, तर निरन्तर साधनालाई चाहिँ कर्म मान्ने हो भनेदेखि सायद प्राप्ति थुप्रै कुराहरूको हुनसक्छ होला।
यो प्राप्ति पनि यो गजबको कुरा छ फेरि होइन। अब फेरि अब यसो भन्दाखेरि फेरि कोही चाहिँ महिलाको नाम लियो कि भने जस्तो लाग्ला होइन, तर एउटा अब पर्याप्त कति हो अनि कति चाहिँ प्राप्ति हो भन्ने कुरा हेर्नुहोस् है। जे प्राप्त छ त्यो नै पर्याप्त हो भनेर ठान्ने हो भने खास संसारमा दुःख छैन नि मातृका।
हो नि, हो। तर कहिलेकाहीँ मान्छेले दुःख प्राप्त गरेको महसुस गर्छ दाइ होइन, त्यसलाई चाहिँ फेरि सुखमा कसरी परिणत गर्ने भन्ने कुरामा पनि त्यो प्राप्तिमा केही मोडिफिकेसन चाहिँ त्यो समयक्रम अनुसार होइन, त्यो भनौँ न सिचुएसन अनुसार ढाल्न सक्नुपर्छ। त्यसलाई पनि यो यात्रालाई जोडेर हेर्दाखेरि चाहिँ जीवनलाई यात्रा मान्ने र हरेक दिनलाई चाहिँ एउटा अवसर मान्ने हो भनेदेखि यो दुःख प्राप्ति छिटै सुखमा बदलिन सक्छ।
त्यो त भइहाल्छ नि, यो त यो समय पनि बितेर जान्छ भने जस्तो हो होइन।
हो नि।
जस्तो अब दुःखकै कुराकानी गऱ्यो भने दुःख जति प्राप्त छ त्यति नै पर्याप्त छ भनेर मान्ने हो भने त के फरक परेन नि होइन।
आहा, गजब गजब हो
जति हामीसँग प्राप्त छन् सायद सुख दुःख कष्ट हन्डर ठक्कर अथवा उपलब्धि नै छ भने पनि जति छ त्यो नै पर्याप्त छ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ स्वान्त सुखाय भन्ने मात्रै हो होइन।
एकदमै। यो मेरो लागि यति नै हो भनेर त्यो आफूलाई चित्त बुझाइयो भनेदेखि त्यहाँभन्दा बढी खुसीको गहिराई अन्त भेटिँदैन होला दाइ।
अब राम्रै कुराबाट हामीले आजको गुड मर्निङ नेपाल सुरु गरेका छौँ होइन।
एकदमै
अझ राम्रो कुराहरू पनि छन् आज होइन मातृका।
हो नि,
अब यो सुरु गरौँ केपी ओली कप फुटबल प्रतियोगिताको बारेबाट होइन। अब हामीले तपाईँले त अब यो कान्तिपुर टेलिभिजन हेर्नु भएको छ भने त प्रोमो त बजा बजै छ होइन, र आजैबाट सुरु हुन्छ।
एकदमै
फेरि फागुन 11 चाहिँ गजब तिथि पनि रहेछ कि खासमा मातृका।
हो। यो किन फागुन 11 मा सुरु भयो भन्ने कुराको उत्तर पनि आज हामीले बिहानै भेट्यौँ होइन। आज हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन र यो जन्मदिनकै अवसरमा आज उहाँकै नाममा केपी ओली कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। निकै प्रतिष्ठित कप, धेरैले पर्खिरहेको, धेरैलाई चाहिँ उत्साह छरिरहेको एउटा फुटबल प्रतियोगिता हो। र प्रधानमन्त्री केपी शर्मा ओलीको आज जन्मदिन 2008 साल फागुन 11 गते, कुन ठाउँमा दाइ?
उहाँ तेह्रथुमको युवा गाउँ, अब अहिले त अर्कै पालिका भइसक्यो होला होइन, तर त्यतिखेर चाहिँ उहाँ तत्कालीन युवा गाउँमा जन्मिनु भएको र 73 वर्ष भइसक्नु भएको छ।
तेह्रथुमको।
73औँ शुभ जन्मोत्सवको हामी शुभकामना पनि दिन्छौँ। र अर्को चाहिँ अब यो राष्ट्रिय युवा सङ्घ नेपालले जुन आयोजना गर्नेमा 9वटा टिम सहभागी छन् यसपालि, र 9वटा टिममा दुईवटा विदेशी टिम पनि रहेका छन्। उज्बेकिस्तानको त्यो ब्ल्याक बुल एफसी भन्ने, जसले चाहिँ हालै आहारारा पोखरा गोल्ड कप जितेर आएको थियो र त्यसपछि भुटानको ट्रान्सपोर्ट युनाइटेड भन्ने क्लब रहेको छ। त्यसबाहेक केपी ओलीकै चाहिँ हुन्छ नि आयोजक टिम, कपको आयोजक टिमको पनि एउटा टोली रहेको छ भने अर्को चाहिँ अब 5वटा ए डिभिजन क्लब र अर्को एपिएफ क्लब पनि यसमा सहभागी रहेको छ।
ए ए ए भनेपछि आजदेखि सुरु हुँदैछ। यसमा सेमिफाइनल र फाइनल बाहेकका खेलहरू साधुबाटो स्थित एन्फा कम्प्लेक्समा त्यहाँको फुटबल मैदानमा हुँदैछन् र आज दिउँसो 3 बजे चाहिँ उद्घाटन खेल हुँदैछ। त्यसअघि विशेष उद्घाटन समारोह पनि हुँदैछ जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले नै आफै सरिक भएर आफै पुगेर त्यहाँ उद्घाटन गर्दै पनि हुनुहुन्छ।
र गजब के छ मातृका भने जस्तो प्रमुख अतिथि चाहिँ उहाँ होइन, फेरि प्रमुख अतिथि चाहिँ अब हाम्रो चर्चित हास्य कलाकार, अब उहाँ हास्य कलाकार भन्दाखेरि पनि अब उहाँलाई चाहिँ अब के भन्ने होइन, यो नेपालमा उहाँको नाम नसुने मान्छे सायद कम होला।
ए
हरिवंश आचार्य चाहिँ प्रमुख अतिथि हुनुहुन्छ।
ए
अनि विशेष अब उहाँको समुपस्थिति चाहिँ प्रधानमन्त्रीको रहन्छ भनेर हिजो आयोजित पत्रकार सम्मेलन जानकारी गरायो। अब त्यसपछि त्यहाँ विभिन्न प्रस्तुतिहरू हुनेवाला छन् आज होइन, महेश काफ्ले, त्यसै गरी अब अस्मिता अधिकारी, बद्री पङ्गेनी, समीक्षा अधिकारीको पनि प्रस्तुति रहने भनेको छ।
अह
अब त्यसपछि मात्रै खेल हुने हो यो चाहिँ।
हो र खेल चाहिँ हुँदैछ आज विभागीय टोली एपिएफ र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी। अघि तपाईँले भनिहाल्नु भर्खरै आरआर गोल्ड कपको उपाधि विजेता त्यो तातो त्यो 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 जितको उन्मादसहित आज मैदानमा आउँदैछ र उपाधि दावेदारको रूपमा पनि हेरिएको छ। अलिकति भनौँ न अरू टोलीहरूलाई अलिकति सतर्क पनि बनाएको छ, भर्खरै जितेको टोली भएको हिसाबले बलियो टोली पनि छ, असाध्यै राम्रो खेल पनि पस्केको छ पोखरामा र यो दुईटा टोलीबीच आज प्रतिस्पर्धा हुँदैछ।
निकै बलियो टोली पनि छ फेरि यो
दुईवटा विदेशीसहित 9वटा टोली कुल सहभागी हुँदैछन् र प्रतियोगितामा चाहिँ सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ पुरस्कार दिइनेछ भनेदेखि उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता, उत्कृष्ट उदयमान खेलाडीले समान 50-50 हजार पाउनेछन् र विजेता टोलीले चाहिँ कति पाउनेछ दाइ?
15 लाख।
15,11,000 चान्चुन पाउनेछ।
र फेरि उपविजेताको चाहिँ 5 लाख मात्र पायो भनेर उहाँले खासमा अलिकति चित्त अलिक हिजो प्रेस मिटमै पनि केही क्लब ग्याप चाहिँ भयो भन्ने कुरा भयो, तर अर्को पटक हामी यसलाई चाहिँ हेर्छौँ भनेर भन्नुभएको छ।
अलि बढी ग्याप चाहिँ भयो भन्ने कुराहरू।
र केपी ओली कपकै चाहिँ दौरानमा हुन त अस्ति पनि हामीले यहाँ हाम्रो गुड मर्निङ नेपालबाट उहाँले खुलासा गरिदिनु भयो होइन, राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थेबेले कि इटलीका महान गोलरक्षक जियानलुइजी बुफोन नेपाल आउँदै हुनुहुन्छ भनेर।
अह अह
र हिजो पनि त्यो पत्रकार सम्मेलनमा त्यो जानकारी गराइयो र उनको नेपाल बसाइ पनि लामै गराउने अथवा यो एभरेस्टको चाहिँ माउन्टेन फ्लाइटमा गराउने अथवा लुम्बिनी पनि घुमाउने भन्ने चाहिँ तर्खर भइरहेछ, तर उनी कति समय बस्छन् भन्ने कुरा चाहिँ त्यो निर्धारण गरिँदैन,
हो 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 फाइनल खेलमा त उनी सहभागी हुन्छन्। मलाई चाहिँ सबैभन्दा मनपर्ने गोलकिपर इतिहासमै अहिलेसम्म होइन, 2006 को विश्वकप सम्झिन्छु म। 2006 को विश्वकपमा हुन त टाइब्रेकरमा उनले बचाएका त होइनन्, तर जियानलुइगी बुफोन उभिएकै कारणले गोल एउटा हुन सकेन फ्रान्सको भन्न पनि सकिन्छ।
हुन सकेन।
असाध्यै मनपर्ने गोलकिपर, एकदमै उनको त्यो खेल अवधिभर चाहिँ असाध्यै उत्कृष्ट खेल पस्केर महान गोलकिपरको उपाधि भनौँ न त्यो एउटा उपमा पाएका र सन् 2006मा त इटालीले वर्ल्ड कप नै जित्यो पछिल्लो पटक।
5वटा विश्वकप खेलेको मान्छे हो क्या फेरि, भने त्यहाँबाट थाहा हुन्छ कि 1998बाट सुरु भयो उहाँको, 1998, 2002, 6, 10, 14सम्म खेल्नुभयो उहाँले।
हो बाफ्रे 14सम्म एकदमै उत्कृष्ट गोल रक्षक र पछि क्लबहरूमा पनि युभेन्टसमा हुँदाखेरि असाध्यै राम्रो हामीले हेर्न पायौँ।
गजब होइन, उहाँको त सिरियामा रेकर्ड छ 1100 एपिरियन्स भएको, इटालियन सिरियामा चाहिँ 1100वटा चाहिँ एपिरियन्स गर्ने भनेको त्यो कोही छैन क्या, त्यो चाहिँ भनेको।
हो बाफ्रे। फेरि एकदमै मलाई एक्टर लुक्स पनि लाग्छ क्या उहाँको चाहिँ, हुन्छ नि अलिकति 6 फिट 4 इन्च त हाइट छ होइन, भन्नाले नेपालको यो एउटा प्रतिष्ठित यो फुटबल प्रतियोगितामा जियानलुइगी बुफोन जस्तो महान गोलरक्षक, महान फुटबलर चाहिँ आउनु, खेलमा चाहिँ सहभागी हुनु, खेल हेर्नु र नेपालमा केही समय रहनु भनेको नेपाली खेलकुदको असाध्यै राम्रो प्रवर्धन हुनु हो। यसमा एनपिएलले शिखर धवन लगायतका विदेशी खेलाडीहरू आउँदाखेरि नै एनपिएल ब्रायन लारा आउनुभयो, चर्चा कहाँ पुग्यो होइन, ब्रायन लारा हेर्न आउनुभयो, शिखर धवन लगायतका खेलाडी खेल्न आए होइन।
ब्रायन लारा नै आउनुभयो नि
अनि जियानलुइगी बुफोनले सगरमाथा आधार शिविर त हेलिकप्टरमा जाने तय भइसकेको छ, त्यो चाहिँ फिक्स भनेर आयोजकले जनाएको छ भनेदेखि पोखरा र लुम्बिनी लगायतका ठाउँहरूमा पनि घुमाउने भन्ने तयारी छ।
पनि घुमाउने।
उहाँको बसाइ लम्बियोस् भन्ने आशा हामी धेरैलाई छ, किनकि उहाँ जतिको मान्छे, विश्वले चिनेको मान्छे, विश्व फुटबल इतिहासमा एउटा असाध्यै बलियो नाम भएको मान्छेले नेपालमा केही दिन बिताउनु र त्यो बिताएको बारेमा विश्वले थाहा पाउनु भनेको नेपालको प्रवर्धन हुनु पनि हो। केपी ओली कप आयोजकलाई धेरैले बधाई पनि दिइरहेका छन् जियानलुइगी बुफोनलाई ल्याउने यो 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 निर्णय भनौँ न, यो चाहिँ पारित भएकोमा अथवा यो सक्सेस भएकोमा चाहिँ धेरैले बधाई दिएको अवस्था छ। हामी पनि पर्खिरहेका छौँ जियानलुइगी बुफोनलाई नजिकबाट हेर्नको लागि।
र अर्को पर्खाइ चाहिँ हामीले अब हुन त अब नेपाली टोली, महिला टोली फोर नेसन्स कपको चाहिँ फाइनल त प्रवेश गरिसकेको छ, आज फेरि नेपाली टोलीले खेल खेल्दैछ होइन। त्यस कारणले गर्दाखेरि म्यानमारसँग, म्यानमार अहिलेसम्मको अपराजित टोली र फेरि धेरै गोल अन्तरले जितेको टोली हो, त्यही भएर म्यानमारसँगको खेल आज कस्तो होला भन्ने अपेक्षा गर्न सकिन्छ मातृका खासमा?
हो, अब यो प्री फाइनल जस्तो पनि भयो क्या भन्नाले अब म्यानमार र नेपालकै फाइनल तय भएको छ होइन, 2 दिनपछि भन्नाले चाहिँ अब आज साँझ हुने नेपाल र म्यानमार बीचको खेलमा जसले बलियो खेल पस्किन सक्छ त्यो चाहिँ उपाधि विजेता हुन्छ कि भन्ने त्यो प्रारम्भिक अनुमान चाहिँ दर्शकले गर्न सक्छन्। त्यस कारणले पनि आजको खेलले नतिजामा धेरै अन्तर फरक नपुर्याउने भए पनि यो एउटा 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 प्रतिष्ठा, एउटा एउटा भनौँ न फाइनलमा उपाधि दावेदार को त भन्ने कुराको चाहिँ त्यो यकिन गराउन सक्ने सम्भावना बोकेको खेल पनि हो होइन। आज साँझ चाहिँ नेपाल र म्यानमार बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली अपराजित छन्। नेपालले एक एक गोलको अन्तरले मात्रै जित हात पारेको छ लेबनान र किर्गिस्तानसँग होइन, भने म्यानमारले चाहिँ अलि बढी गोल अन्तरले 5-0 र 3-1 जस्तो लाग्छ होइन, त्यसरी चाहिँ फाइनल यात्रा तय गरेको छ।
3-1 हो
भन्नाले तुलनात्मक रूपमा नेपालभन्दा म्यानमार अलिकति बलियो, विश्ववरीयतामा अगाडि पनि र यो टुर्नामेन्टमा पनि नेपालभन्दा अलि बलियो हो कि जस्तो देखिन्छ।
छ।
तर खेल हो, नेपालीहरू पनि कम छैनन्, होम ग्राउन्ड हो, दर्शकको साथ छ, खेलाडीहरूमा त्यो उत्साह छ, लगातारको जितको त्यो उन्माद छ, जित आफ्नो पक्षमा पार्छन् कि भन्ने आशा हामी सबैलाई छ दाइ।
र मातृकाले भनेको जस्तो यदि हुन्छ नि म चाहिँ कोच भइदिए भए होइन, जस्तो आज म आफ्ना महत्त्वपूर्ण खेलाडीहरूलाई चाहिँ रेस्ट गराउँथेँ क्या म, किनभने केले यसले फरक पर्नेवाला छैन र उसको स्ट्राटेजी बुझ्नको लागि पनि केही खेलाडीलाई रेस्टमा राख्थेँ कि भन्ने हो होइन।
हो, किनकि नतिजामा फरक त पर्दैन।
त्यो अब कोच राजेन्द्र तामाङले निर्णय गर्नुहुन्छ त्यसको बारेमा, तर तैपनि किनभने म्यानमारले पनि अस्तिको खेलमा उसले चाहिँ आफ्नो फुल स्ट्रेन्थको सेट उतारेको थिएन क्या त्यो होइन।
ए ए ए ए
त्यो अनि त्यसपछि उहाँ हामी कोचसँग कुराकानी गर्दा उहाँले के भन्नुहुन्थ्यो, अब त्यो सब हेर्न त हुन त भिडियोमा योभन्दा अगाडि पनि हेर्न त पायौँ हामीले, तर फुल स्ट्रेन्थ नआउँदाखेरि त्यो अब केही आफ्नो हुन्छ नि विपक्षीलाई चाहिँ काहीँ न काहीँ मात खुवाउने रणनीति पनि बनाएको हुनसक्छ नि होइन। त्यस कारणले गर्दाखेरि सायद आज केही खेलाडीहरू परिवर्तनको हामी सम्भावना चाहिँ देखेका छौँ, त्यो कति परिवर्तन हुन्छ भन्ने कुरा हो।
अह हो
र फेरि अलिकति हामीलाई चाहिँ अब प्रीति राईले मिडफिल्डमा जुन होल्ड गर्नुहुन्छ नि त्यो बल, त्यो बल होल्ड गरेको बललाई सप्लाई चाहिँ राम्रो भइरहेको छैन कि होइन।
हो
अनि जस्तो अब सविता राणा मगर पनि अस्तिको खेलमा चाहिँ उहाँले जुन लेभलको उहाँको पर्फर्मेन्स हुनुपर्ने थियो त्यो देखिएन, तर फेरि खेलाडीहरूले बडा चाहिँ स्वीकारेका के छन् भने हाम्रो तालमेल मिलेको छैन है भनेर स्वीकार्न चाहिँ स्वीकारेका छन्।
अह अह हो
र आशा गरौँ आज चाहिँ तालमेल मिलोस् र त्यो तालमेलको निरन्तरता चाहिँ फाइनलमा पनि होस् भन्ने होइन।
एकदमै। यति मात्रै खेलेर चाहिँ म्यानमारलाई पछि पार्न सकिँदैन कि भन्ने धेरैले आकलन गरेका छन्। तपाईँले भने जस्तै एउटा स्ट्राटेजिकल्ली केही केही भनौँ न चेन्ज गर्न सक्ने सम्भावना देखिन्छ। चेन्ज गरियो भने फाइदा पनि हुनसक्छ, किनकि जतिसुकै गोल अन्तरले पराजित भए पनि त्यहाँ प्रतिष्ठा बाहेक अरू अन्तर अरू फरक पर्नेवाला छैन। त्यस कारणले असाध्यै उत्कृष्ट लयमा रहेका एकदमै एक ग्रेडका जसले फाइनल खेल्नुपर्नेछ, जित्नुपर्नेछ होइन, त्यो जितको लागि योग्य हुन सक्ने खेलाडीलाई रेस्टमा राखेर बरु नयाँ खेलाडी, उदयमान खेलाडी जसले पनि केही नयाँ सम्भावना देखाउन सक्छन् उनीहरूलाई चान्स दिने त्यो रणनीति नेपाली कोचले गर्नुहुन्छ कि भन्ने आशा पनि छ। म्यानमारले पनि सायद त्यो रणनीति अपनाउला। आशा राख्छौँ आज हुने दोस्रो खेल हो यो, आज साँझ 6 बजेपछि हुने खेल। यसमा चाहिँ नेपाल र म्यानमार बीचको प्रतिस्पर्धामा नेपालले जस्तोसुकै रणनीति अपनाएर भए पनि आजको खेल पनि आफ्नो पक्षमा पार्नेछ, जित्नेछ भन्ने आशा राख्छौँ। आजको जितले फाइनलमा जित्न सक्ने आत्मविश्वास पनि बढाउनेछ। र आज पहिलो खेल चाहिँ फेरि किर्गिस्तान र लेबनान बीच नै हुनेछ, प्रतिष्ठाको लागि मात्रै जस्तो। दुवै टोलीले दुई दुई हार बेहोरेसँगै यो लिग चरणको अन्तिम खेल बाहिरी पनि सकेका छन्।
प्रतियोगिता बाहिर सकेका छन्।
आज दिउँसो खेल हुँदैछ। आज हुने दुवै खेल एकदमै भव्यताका साथ अघि बढोस्, शुभकामना दिन्छौँ। र तपाईँले यो खेल कान्तिपुर म्याक्स एचडीबाट लाइभ हेर्न सक्नुहुनेछ। समय छ भनेदेखि दशरथ रङ्गशालामा गएर पनि खेल हेरेर खेलाडीलाई प्रोत्साहन या उत्साह छर्न सक्नुहुनेछ भन्दै अब लागौँ काठमाडौँ उपत्यकाभित्रै एकदमै उत्साहप्रद तरिकाले हिजोदेखि सुरु भएको स्वयम्भू महोत्सवतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले आयोजना गरेको स्वयम्भूको महोत्सव हिजोदेखि सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह लगायतका अरू थुप्रै विशिष्ट व्यक्तित्वहरूले हिजो महोत्सव उद्घाटन गरेसँगै महोत्सव सुरु भएको छ। दाइ,
स्वयम्भू भन्ने बित्तिकै चाहिँ मातृकाको दिमागमा के आउँछ खास भन?
मलाई त स्वयम्भूको दुईटा आँखा, दया र करुणा, होइन?
हो म हो है, हामीले चाहिँ पहिला त कक्षागत गीतहरू हुन्थ्यो नि, स्वयम्भूका दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भने जस्तो होइन।
हो,
अब त्यो करुणाको चाहिँ पनि दया भनेको कुरा त्यो त फेरि अथाह छ नि, त्यसको त विराट स्वरूप, बृहत स्वरूप पनि हुन्छ होइन।
त्यो महिमा गाएर सकिँदैन दाइ केही मिनटमा, होइन? यो त वर्षौँ लाग्छ होला, किनकि स्वयम्भूको इतिहास हजारौँ वर्ष पुरानो छ, होइन? नेपालको असाध्यै ठुलो यो सम्पदालाई जीवन्त बनाइरहेको एउटा भनौँ न विश्व सम्पदा सूचीमा परेको एउटा स्थल पनि हो, जहाँ धार्मिक आस्था, अध्यात्म, प्रकृति सबै कुरा जोडिएको छ नि।
र स्वयम्भूमा पनि अझ महोत्सव हुने भने त गजब हो नि। जस्तो हामी नेपालमा हुन्छ नि धेरै मेला महोत्सवहरूको बारेमा त कुराकानी गर्छौँ, फेरि फागुन चैत भने त्यो मेला महोत्सवकै चाहिँ समय पनि हो र त्यसमा पनि यस्तो पुरातात्विक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व भएको ठाउँमा नै महोत्सव आयोजना गर्नु त्यो आफैमा राम्रो काम पनि हो होइन।
एकदमै
र यस्ता महोत्सवहरूले चाहिँ हाम्रो अब जीवनलाई पुनर्ताजगी गर्ने काम पनि गर्छन्।
एकदमै
र यस्ता महोत्सवहरूमा तपाईँ समय मिलेसम्म चाहिँ सहभागी हुनु पनि पर्छ फेरि होइन।
एकदम। फेरि काठमाडौँमै छ, सुगम ठाउँमा, हामी काठमाडौँ बस्नेहरूको लागि त एउटा मौका पनि हो। फेरि महोत्सव एक हप्ताभन्दा बढी समयसम्म चल्ने भएको कारणले पनि आफ्नो समय अनुकूलता हेरेर त्यहाँ जान सकिन्छ। र विशेष गरेर काठमाडौँ महानगरपालिका 15ले चाहिँ यो आफ्नो क्षेत्रमा रहेको प्राकृतिक सुन्दरता, मानव निर्मित धार्मिक, सांस्कृतिक तथा सामाजिक संरचना, रीतिथिति र परम्परा, मठ मन्दिर, चैत्य, गुम्बा, सत्तल सँगसँगै बिहारसहितका प्राचीन स्मारक प्रवर्धन गर्ने उद्देश्यले र पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ महोत्सव आयोजना गरेको हो। र यसमा चाहिँ 60वटा त स्टल रहने भनिएको छ र विशेष गरेर स्वयम्भूको भुइँखेल भन्ने ठाउँमा चाहिँ यो महोत्सव हुँदैछ।
ओहो
यसमा चाहिँ स्थानीय खाद्य परिकारदेखि लिएर साङ्गीतिक प्रस्तुति सँगसँगै थुप्रै खालका प्राचीन सभ्यताहरूलाई नजिकबाट निहाल्ने मौका पनि पाइन्छ त्यहाँ जाने दर्शकहरूले चाहिँ।
अब त्यहाँ मलाई चाहिँ त्यो हामी सरस्वती पूजामा पनि त्यो महामञ्जुश्रीको यता सरस्वती मन्दिर छ नि त्यहाँनिर, त्यहाँ चाहिँ गएर त्यो चकले लेखेको भन्छ याद आउँछ।
ओहो
र स्वयम्भूमा त्यहाँ तपाईँ त्यो प्रवेश गर्ने बित्तिकै पनि त्यो मन एकदम शान्त भए जस्तो होइन, एक खालको अब अलौकिक फिलिङ चाहिँ आउँछ क्या फेरि चाहिँ,
हो नि, सहरको बिचमा भइकन पनि सहरबाट टाढा आइपुगे कि जस्तो होइन, माथिबाट सहर निहाल्दाखेरि ओहो म अहिले चाहिँ शान्त ठाउँमा छु, कति अशान्त रहेछ हाम्रो सहर जस्तो त्यो महसुस गराउने एउटा प्रकृतिको अद्भुत ठाउँ पनि हो क्या। त्यो चाहिँ त्यो यो मानव सभ्यताभन्दा पुरानो भनौँ, मानव सभ्यतासँगै सुरु भएको त्यो सम्पदालाई कम्तीमा हामीले जोगाइरहेका छौँ, त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। अझै थुप्रै खालका चाहिँ त्यहाँ भनौँ न, अहिले त पछिल्लो समय सरसफाइ गर्ने कामहरू पनि भइरहेका छन्, पहिला जस्तो फोहोर छैन स्वयम्भू होइन, केही संरचनाहरू बनिरहेका छन्, त्यहाँ रङरोगन गर्ने कामदेखि लिएर सबै शौचालयको उचित व्यवस्थापन छ, पार्किङको उचित व्यवस्थापन छ, सबै हिसाबले स्वयम्भू बिस्तारै प्रवर्धित भइरहेको छ।
धेरै राम्रो भइसक्यो अहिले त।
विदेशबाट आउने पर्यटकहरूले पनि स्वयम्भूको डाँडामा पुगेर चाहिँ काठमाडौँ निहाल्न थालेका छन्, त्यो सङ्ख्या बढिरहेको छ र अझै पनि प्रवर्धन गर्न भनेर काठमाडौँ 15ले चाहिँ स्वयम्भूलाई असाध्यै राम्रोसँग प्रवर्धित गर्ने उद्देश्यले महोत्सव आयोजना गरेको छ। यसमा चाहिँ परम्परागत बाजाको त्यो स्वाद पनि लिन पाइन्छ, खाद्यान्नको स्वाद लिन पाइन्छ होइन, नेवारीदेखि लिएर अरू थुप्रै स्वयम्भूसँग जोडिएका जति पनि परिकारहरू, प्रसादहरू, जति पनि अरू कुराहरू छन् त्यसको नजिकबाट महसुस गर्न पाइनेछ। र यसमा चाहिँ हिजो उद्घाटनको दिन हजारौँको सङ्ख्यामा उपस्थिति पनि रह्यो फेरि एकदमै
र हामीले अब मौका चाहिँ पाएका छौँ, त्यो त्यस्तो हुन्छ नि, त्यस्तो ऐतिहासिक पुरातात्विक ठाउँमा जाने। र नेपालले अर्को पनि एउटा मौका पाएको छ यो अन्तर्राष्ट्रिय स्तरमा आफ्नो बदनाम हुनबाट जोगिनका लागि होइन। त्यो भनेको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण मामिलामा नेपाल ग्रे लिस्टमा परेको छ र आफ्नो त्यसलाई त्यो त्यहाँबाट माथि आउनका लागि उसलाई नेपाललाई 2 वर्षको समय पनि दिएको छ होइन,
दिएको छ। अब यसले चाहिँ फेरि हाम्रो ग्रेमा कालो पनि अलि बढी छ कि ग्रेमा त ब्ल्याक एन्ड व्हाइट अलिकति मिसिन्छ जस्तो लाग्छ मलाई। हामी चाहिँ कालो सूचीमा पर्ने खतरामा पनि छौँ भनेर विभिन्न सूचकहरूले देखाइरहेका छन्। र विशेष गरेर पछिल्लो समय तपाईँले भने जस्तै सम्पत्ति शुद्धिकरण मामिलामा चाहिँ निगरानी राख्ने जुन अन्तर्राष्ट्रिय संस्था छ, यो फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले चाहिँ नेपाललाई नकारात्मक सूची ग्रे लिस्टमा राखेको छ। यद्यपि कालो सूचीमा भने नेपाल अहिले परेको छैन, केही सुधार हुन सक्ने ठाउँहरू देखेको छ, तर यो ग्रे लिस्टमा चाहिँ नेपाल यस्तो अवस्थामा परेको छ कि जुनसुकै बेला कालो सूचीमा पर्न सक्ने सम्भावना देखिन्छ।
पर्छ।
त्यस कारणले छिटोभन्दा छिटो सरकारले, सरकार मातहतका निकाय, नागरिक सबै बहुआयामिक तरिकाले चाहिँ यसलाई यो भनौँ न सम्पत्ति शुद्धिकरणको मामिलामा चाहिँ कतिको शुद्ध बनाउन सकिन्छ, कतिको चाहिँ पारदर्शी बनाउन सकिन्छ, त्यो छिटोभन्दा छिटो गर्नुहोस्, नत्र कालो सूचीमा पर्ने खतरा रहन्छ भनेर चेतावनी पनि दिएको अवस्था छ।
र अर्को के पनि हो जस्तो सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन कार्यान्वयनको अवस्था हामी कहाँ त्यस्तो राम्रो देखिया छैन होइन। र अब आर्थिक अनियमितताको अथवा वित्तीय अपराध जुन नेपालमा हुने गरेछ त्यसको अनुसन्धान पनि त्यो जुन तहकिकात जुन लेभलमा गएर हुनु पर्यो त्यो पनि भएन भन्ने पनि यो संस्थाको चाहिँ निचोड हो होइन।
हो
र अहिले कस्तो बेलामा आएर यो भएको छ भन्दाखेरि ठुल्ठुला अपराधका घटनाहरू, वित्तीय अपराधका घटनाहरू भइरहेको र पहिले पछिल्लो समय त सहकारीको त्यो बचतकर्ताहरूको हुन्छ नि बचत नै अपचलन गरेको, ठगी गरेको भन्ने केसमा आइरहँदाखेरि यसले पनि अलिकति ट्रिगर गरेको छ।
हो,
र फेरि हामी कहाँ अब कानुन अभाव चाहिँ हुन्न, तर कानुन कार्यान्वयन चाहिँ कुन हिसाबले हुन्छ भन्ने कुरा हो। र आगामी 2 वर्षको जुन समय नेपालले पाएको छ नि सम्पत्ति शुद्धिकरणमा आफूलाई पनि शुद्ध गराउने खालको होइन, त्यो शुद्धिकरणमा चाहिँ नेपाल स्वयं लागोस् भन्ने मात्रै हो होइन।
एकदमै
फेरि अहिले हामी कहाँ वित्तीय अपराधको सङ्ख्या त बढिरहेको देखाउँछ नि फेरि होइन,
एकदमै। फेरि नीतिगत भ्रष्टाचारका कुराहरू आउँछन् यहाँ होइन, जहाँ तपाईँले अघि भन्नुभयो नि यो नियमन गर्ने निकायकै पदाधिकारीहरू सम्पत्ति शुद्धिकरणको दायराभन्दा बाहिर रहेको होइन, अकुत सम्पत्ति कमाएको भनेर आउँछन्। अब यहाँ हामी देख्न सक्छौँ अर्थमन्त्री चाहिँ राष्ट्र ब्याङ्कका गभर्नर लगायतले चाहिँ यो ग्रे लिस्टमा पर्दाखेरिको असर के हो, के कारणले चाहिँ हामी ग्रे लिस्टबाट चाहिँ व्हाइट लिस्टमा आउन सक्छौँ अथवा ब्ल्याक लिस्टमा पर्नुबाट जोगिन सक्छौँ भन्ने कुराको त्यो भनौँ न विभिन्न निष्कर्ष देखाउनु भएको छ।
जोगिन्छ।
तर अब हुनुपर्ने जस्तै सकारात्मक अभ्यास हुन सकेको छैन। त्यस कारणले हामी यस अगाडि पनि एकचोटि त ब्ल्याक लिस्टमै परेका थियौँ होइन, सन् 2012तिर जस्तो लाग्छ मलाई। त्यसभन्दा बाहेकका अरू वर्षहरूमा ग्रे लिस्टमा चाहिँ नेपाल परिरहेको छ। यसको अर्थ एकदमै उच्च निगरानीमा नेपाल पर्दै आएको छ र कार्ययोजनामा तोकिएको क्षेत्रमा छिटोभन्दा छिटो सुधार गर्न सकिने सम्भावना पनि देखाइएको छ। र यदि त्यो सुधारको बाटो नअपनाउने हो भने चाहिँ यो सूचीबाट हट्न मुस्किल पर्नेछ र अझै गहन निगरानीमा पर्न सक्ने भनेर पनि यो FATF चाहिँ भनेको अवस्था छ।
अब गजबको पाठ चाहिँ हामीले के सिक्नुपर्छ, फिलिपिन्स 2 वर्षपछि त्यो ग्रे जोनबाट बाहिर आयो होइन, अब तर हामीसँग लाओस पनि आएर फेरि थपिएको छ फेरि होइन।
बाहिर आयो, ग्रे लिस्टमै छ होइन। त्यो भन्नाले यसमा तपाईँले अघि भने जस्तै एउटा भ्रष्टाचार, यो अनियमितताका कुराहरू होइन, समयमै बजेट खर्च नहुने कुरा, बेरुजुका कुरा, यो रेमिट्यान्स भित्राउने सवालमा हुन्डी त्यहाँ मिसिएर त्यहाँ भएका अपचलनका कुरा, यो अवैध रूपमा चाहिँ सामान कारोबार, चोरी पैठारीका कुरा लगायतका थुप्रै कुराहरूले चाहिँ यो नेपाल ग्रे लिस्टमै रहेको हो यो सम्पत्ति शुद्धिकरणमा। यसको असर चाहिँ फेरि दूरगामी रूपमा पर्दो रहेछ दाइ। जस्तो विदेशमा पढ्न जाने नेपालीहरूलाई दिने छात्रवृत्तिसम्म पनि पर्ने रहेछ। विदेशी दात्री निकाय लगायतका विभिन्न विकसित मुलुकहरूले नेपाल जस्ता अल्पविकसित, अति कम विकसित मुलुकलाई दिने अनुदानमा कटौती हुन सक्ने कुरा, किनकि नेपालमा पैसा पठाउनु भनेको त यो अपचलन हुनु हो भन्ने खालको सन्देश गइरहेको छ विश्वमा।
दिने अनुदान हो, फरक हुन्छ,
त्यो हिसाबले चाहिँ नेपालले पाउन सक्ने लाभ, फाइदा या अनुदानमा पनि कटौती हुन सक्ने भनेर चेतावनी विज्ञहरूले दिएको अवस्था छ। हामीले तत्कालै यो ग्रे लिस्टमा परेको अवस्थालाई चाहिँ असाध्यै गहन तरिकाले मध्यनजर गरेर नेपालमा भएको आर्थिक भनौँ न जति पनि स्रोतहरू छन्, जति पनि विदेशी निकायहरूबाट आउने स्रोत, नेपालको आन्तरिक स्रोत, बाह्य स्रोत सबैलाई चाहिँ असाध्यै पारदर्शी तरिकाले, व्यवस्थित तरिकाले, प्रभावशाली तरिकाले खर्च गर्ने र त्यही अनुसारको चाहिँ विकास योजना बनाउन ढिलो गर्ने हो भने चाहिँ अब फेरि हामी ब्ल्याक लिस्टमा पर्न पनि सक्छौँ।
सदुपयोग गर्ने भन्नु पऱ्यो होइन।
यो खतराको चिन्ह घन्टी चाहिँ हो है फेरि।
र घन्टीकै कुराकानी गरिसकेपछि अब हामीले पनि यहाँ कार्यक्रममा घन्टी बजाउनु पर्ने बेला भएको छ होइन। मात्रै छोटो ब्रेक लिन्छौँ हामी।
हो,
अब ब्रेकपछि अब अन्य विविध प्रसङ्गहरू पनि रहेका छन्, रोचक रमाइला, केही तपाईँलाई सुनौ सुनौ लागौँ, पढौँ पढौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने खालका पनि हामीसँग आज कन्टेन्ट रहेका छन्।
एकदमै।
कान्तिपुर टेलिभिजन छोडेर कतै नजानु होला, हामी लिँदैछौँ छोटो ब्रेक।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै केही आशा जगाउने, केही जानकारी दिने केही रोचक प्रसङ्गहरू छन्। सुरु गरौँ दुर्गम हिमाली जिल्ला कर्णाली प्रदेशका दुईवटा जिल्ला हुम्ला र मुगुको एउटा प्रसङ्ग। हुम्ला र मुगुमा अन्तत्वगत 4G सेवा विस्तार भएको छ हुम्लाको अदानचुली गाउँपालिका र मुगुको सोरु गाउँपालिकामा। र यो दुईवटा गाउँपालिकामा चाहिँ नेपाल टेलिकमको 4G सेवा सुरु भएसँगै त्यहाँका बासिन्दाहरूमा एउटा एक खालको खुसी छाएको छ। र पवन दाई, विश्वमा कति धेरै प्रगति भइसक्यो, एकदमै प्रविधिमा विश्वले कति फड्को मारिसक्यो, कहाँ पुगिसक्यो, नेपाल कहाँ छ भनिराख्दाखेरि चाहिँ हामी त भर्खरै 4G विस्तार गर्दैछौँ।
चन्द्रमामा 5G पुगिसक्यो पुऱ्याउने भनेर हो
चन्द्रमामा 5G पुर्याउनलाई नोकियाले कसरत गरिरहेको छ, पुग्ने निश्चित भइसकेको छ। हामी भने बल्ल बल्ल गाउँका केही ठाउँहरूमा चाहिँ 4G सेवा विस्तार गर्दैछौँ। अझै पनि हजारौँ गाउँहरू चाहिँ 4G भनौँ न इन्टरनेटको पहुँचभन्दा बाहिर छन्। तर खुसीको कुरा अब हुँदै नहुनुभन्दा त अलिअलि हुनु राम्रो भने जस्तै हुम्ला र सोरुका दुईवटा गाउँपालिकामा 4G सेवा पुगेको छ अहिले
पुग्यो। अब यो 73 सालमै लाग्छ मलाई होइन, नेपालमा चाहिँ 4G सेवा सुरु भएको होइन, काठमाडौँ र पोखराबाट एकैसाथ सुरु गरिएको थियो क्यारे।
सुरु भएको हो।
अब त्यत्रो वर्षपछि बल्ल हामी मुगु र चाहिँ हुम्ला पुगिरहेको छौँ होइन।
9 वर्ष
अब त्यो अब त्यही त हामीले 77 जिल्ला घुमेका छैनौँ भने जस्तै खालको अब त्यो सायद 4Gले पनि घुम्न बाँकी नै होला भनेको हिसाबले गर्नु पऱ्यो।
घुम्दैछ हो।
तर अघि मातृकाले भने जस्तो केही नहुनुभन्दा अब कम्तीमा अब ढिला हुनुको त त्यसको अब हामी क्षतिपूर्ति त कसरी दिन सकिँदैन होइन।
अह
तैपनि अब त्यहाँ चाहिँ हुन्छ नि पठन पाठनदेखि लिएर अब हुन्छ नि अब अनलाइन अब हाम्रो सेवा प्रवाहहरू पनि अब बिस्तारै त्यहाँ विस्तार हुन्छन्।
अह
त्यस कारणले गर्दाखेरि आशावादी हुने ठाउँ चाहिँ छ होइन। अब इन्टरनेट र टेलिफोनकै सेवा चाहिँमा उनीहरूले चाहिँ आफ्नो पहुँच नपाइरहँदाखेरि अब कम्तीमा त्यहाँ गएपछि इन्टरनेट र फोनको चाहिँ अब सुविस्ता त्यो दुईवटा जिल्लामा हुने भयो।
हो
त्यसमाथि अदानचुलीमा होइन चाहिँ
हो, हुम्लाको अदानचुली, मुगुको सोरु भन्नाले अझै पनि थुप्रै पालिकाहरू चाहिँ यो सेवाबाट वञ्चित छन्। विभिन्न तथ्याङ्कले त्यही देखाउँछ। यो दुईटा जिल्ला मात्रै होइन, डोल्पाको कतिपय ठाउँमा 4G सेवा छैन, अरू दार्चुलादेखि लिएर विशेष गरेर यो उच्च पहाडी हिमाली भेगमा चाहिँ अलिकति यो भनौँ न इन्टरनेट सेवा विस्तार गर्न अलिकति अप्ठ्यारो पनि रहेछ। जस्तो यो भौगोलिक हिसाबले पनि ठुल्ठुला पहाड होइन, त्यहाँ लानलाई अब रोड छैन, फेरि इक्विपमेन्टहरू बोक्नलाई चाहिँ खच्चड लगायतको सहारा हेलिकप्टरबाट लानुपर्ने अवस्था अहिलेसम्म पनि विद्यमान छ। यद्यपि यो सोरु र अदानचुलीको केन्द्रसम्म त सडक पुगेको छ अहिलेसम्म होइन। जे होस्, यो अदानचुली गाउँपालिका हुम्ला र सोरु गाउँपालिका मुगुमा चाहिँ 4G सेवा सुचारू भएसँगै त्यहाँका बासिन्दाले टावर खोज्दै डाँडा डाँडा पुग्नुपर्ने, पालिकासम्म पुग्नुपर्ने अवस्था चाहिँ अन्त्य भएको छ।
फारम सारम भर्न पहिला पालिकै पुग्नु पर्थ्यो अरे होइन, अनलाइन फारम कति भर्नुपर्ने हुन्छ अनलाइन फारम भन्नु
पालिकै पुग्नु पर्थ्यो, अब रेडियो हो त्यही त, अनलाइन फारमदेखि लिएर फेरि भनौँ न केही सूचनाहरू सुन्न, सामाजिक सञ्जालमा केही आयो कि भनेर हेर्न पनि यो समय छुट्याएर टाढासम्म डाँडातिर जहाँ जहाँ नेट टिप्छ त्यहाँ पुग्नुपर्ने अवस्था थियो भन्दाखेरि अब चाहिँ घर घरबाटै घरमै बसेर इन्टरनेट चलाउन सकिने अवस्था, आफू घरबाट टाढा भएको छोराछोरी सन्तान आफन्तहरूसँग जोडिन सक्ने अवस्था, कुराकानी गर्न सक्ने अवस्था भएको पछाडि चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूमा खुसियाली छाएको छ। र यो तपाईँले अघि भने जस्तै फेरि यो इन्टरनेट चलाएर भनौँ न आफन्तसँग जोडिन मात्रै होइन, पछिल्लो समय त यो अनलाइन कक्षाहरूको कुरा छ, बालबालिकाहरूले को सिकाइ क्रियाकलापमा चाहिँ अनलाइन कक्षाहरू जोडिने कुरा छ, प्रविधिमा आधारित सिकाइको कुरा जुन छ, पालिकाहरूले फेरि प्रविधिमा आधारित सिकाइलाई प्राथमिकता दिएको भनिरहेका छन्।
र
तर प्राथमिकता कागजमा दिने तर व्यवहारिकतामा अर्कै, त्यो अवस्थाले चाहिँ यो कागज र व्यवहारिकतामा फरकपन एकदमै एकदमै गहिरो फरक देखिरहेको छ। भन्नाले अब यो दुईटा पालिकामा चाहिँ विद्यालय तहहरूमा पनि बालबालिकाहरूले विद्यार्थीहरूले चाहिँ अनलाइनमा पढ्न सक्ने अवस्था सिर्जना हुन सक्ने सम्भावना देखिन्छ।
त्यो भयो भने चाहिँ छलाङ चाहिँ त्यो हो कि नभए के भने अब कहाँ टावर छ भने डाँडा डाँडा चढेर टेलिफोन गर्नुपर्ने हो।
हो नि, समय जति इन्टरनेट खोज्दैमा जान्छ होइन?
गभर्मेन्ट ठाउँमा अब आफ्नै कक्षा कोठामा बसेर मजाले उनीहरूले चाहिँ अब हुन्छ नि विश्वका अनेक कुनामा के के भइरहेछन् भने हेर्ने, पढ्ने, जान्ने, सुन्ने अवसर पाउनु भनेको त्यो त सबभन्दा ठुलो मौका पनि हो जान्नका लागि र उनीहरूलाई त्यो सुविधा पनि हो फेरि
हो, एकदमै एकदमै। गाउँपालिकाले पनि अब शिक्षा र स्वास्थ्यमा अनलाइन सुविधालाई चाहिँ विस्तार गर्ने भनेर दुवै गाउँपालिकाहरूले केही तयारी पनि थालेका छन्, त्यही अनुसारको निर्णय पनि गरेका छन्। र अब बिस्तारै अरू यो 4G सेवा सुचारू नभएका या विस्तार नभएका ठाउँहरूमा पनि विस्तार गर्ने योजना नेपाल सरकारको छ। हुन त नेपाल सरकारले यसअघि नै कति वर्षभित्र 4G सेवा देशैभर भनेर घोषणा गरेको हो, तर नेपालमा हुने विकास, नेपालमा हुने विकासको गति यो अब यो स्वीकार्य नहुँदा नहुँदै पनि स्वाभाविक लाग्छ दाइ, होइन?
पुऱ्याउने हो।
त्यो हिसाबले हुम्ला र मुगुबाट आएको यो सुखद प्रसङ्गले चाहिँ अब नेपालका अरू ठाउँहरूमा पनि इन्टरनेट सेवाको विस्तार हुनेछ, सुचारू हुनेछ, सहज ढङ्गले चाहिँ नागरिकले इन्टरनेट चलाउन पाउने, इन्टरनेटको संसारमा रहन पाउने अवस्था बन्नेछ भन्ने हामी आशा राख्छौँ। अब चाहिँ त्यहाँबाट अलिकति यता लागौँ दाइ, प्रदेश पनि छिमेकी प्रदेश, गण्डकी प्रदेश होइन, छिमेकी त होइन, बिचमा लुम्बिनी छ क्यारे, गण्डकी प्रदेशको मुस्ताङ यति बेला अब ठ्याक्कै सिजन सुरु भयो। म आफै पोखरा जाँदाखेरि मुस्ताङ जाने पर्यटकको सङ्ख्या, आन्तरिक बाह्य पर्यटकको सङ्ख्या हजारौँको सङ्ख्यामा छ भन्नाले मुस्ताङमा पर्यटकको सङ्ख्या बढेसँगै त्यहाँ चाहिँ फोहोर हुने क्रम, फोहोर थुप्ने क्रम पनि बढ्यो भनेर वर्षौँदेखि त्यहाँका स्थानीय अगुवा, स्वयंसेवक, विभिन्न चाहिँ व्यक्तिहरूले, निकायहरूले आवाज उठाइरहेको अवस्थामा अब चाहिँ मुस्ताङमा सिसा, धातु र प्लास्टिक लगायतका फोहोर व्यवस्थापन अभियानको रूपमा सुरु भएको छ।
र फेरि यो अब यो जहाँ जहाँ पर्यटकीय गन्तव्यको रूपमा हामीले चाहिँ पहिचान गरेका स्थानहरू छन् जहाँ पर्यटकहरूको घुइँचो लाग्ने गर्छ त्यहाँ चाहिँ फोहोरको समस्या जहिले पनि हुने गर्छ र त्यहाँ चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले पनि त्यसमा भूमिका खेलेको छ।
हो, अह
जस्तो उसले चाहिँ अब कुहिने फोहोर त त्यहीँ कुहियाएर प्रयोग गर्न मिलिहाल्यो, नकुहिने फोहोरलाई जसलाई फेरि प्रशोधन गर्न मिल्छ त्यसलाई चाहिँ एक्यापले अब त्यहाँ सङ्कलन गरेर पोखरा लिएर आएर फेरि त्यसलाई चाहिँ प्रशोधन गर्ने भन्ने पनि आएको छ।
अह हो, अह
यो चाहिँ गजब हो।
हो,
अब पहिला पहिला चाहिँ हामी के भन्थ्यौँ, फोहोरबाट मोहर भन्थ्यौँ नि होइन। अब अहिले नेपालमै पनि फोहोरबाट मोहर होइन डलर कमाइरहेकोहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अब त्यो तर सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ के हुँदछ, त्यो फोहोरको सेग्रिगेसन चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदछ होइन।
एकदमै
अब कुन कुहिने हो, कुन नकुहिने हो, कुनलाई फेरि चाहिँ पुनर्प्रयोग गर्न मिल्ने हो, न कसलाई प्रशोधन मात्र गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हो।
एकदमै हो। कुनलाई चाहिँ फेरि सङ्क्रामक फोहोरहरू हुन्छन् जसलाई चाहिँ प्रशोधन गर्न पनि नमिल्ने र त्यसले असर पुर्याउन सक्ने, त्यसलाई छुट्टै खालको व्यवस्थापनको जरुरी होला। यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ तपाईँले भनिहाल्नुभयो यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप, त्यहाँका स्थानीय पालिका, आमा समूह, युवा क्लब लगायतको सामूहिक समन्वयमा चाहिँ यो प्रदूषण न्यूनीकरण गर्न भनेर चाहिँ यो प्लास्टिक, धातु र सिसाजन्य फोहोर व्यवस्थापनमा सबै जुटेको अवस्था छ। र मुस्ताङ अब सरसफाइयुक्त हुनेछ, सँगसँगै विभिन्न नियमहरू बनाइएका छन्, पर्यटक लक्षित नियम, त्यहाँ जाने पर्यटकले चाहिँ फोहोरलाई कसरी व्यवस्थापन गर्ने, आफूले प्रयोग गरेको फोहोरलाई कहाँ व्यवस्थापन गर्ने भनेर त्यहाँ अरू छुट्टै व्यवस्थाहरू पनि गरिएको छ। र यो टोल र वडा स्तरमा सिसा र प्लास्टिकजन्य फोहोर राख्ने ठाउँहरू बनाइएको छ, ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था गरिएको छ। भन्नाले असाध्यै प्राकृतिक हिसाबले सुन्दर मुस्ताङलाई चाहिँ त्यसको सुन्दरता कायम राख्नको लागि त्यहाँका स्थानीय क्लब, पालिका, सङ्घ संस्थाले चाहिँ यो एकदमै एकदमै सराहनीय प्रयास गरेको भनेर धेरैले प्रशंसा गरिरहेको अवस्था छ।
र अझ सबभन्दा चाहिँ अप्ठ्यारो चाहिँ कस्तो भने मातृका चाहिँ अब यो प्लास्टिक जन्य फोहोर जुन हुन्छ नि त्यसले चाहिँ झन् बढी समस्या ल्याउँदो रहेछ क्या।
हो,
जस्तो प्लास्टिक हामीले त्यतिकै फालिदिन्छौँ होइन, अन्त त्यो फालिसकेपछि अब त्यहाँ वन्यजन्तुहरूले पनि आएर प्लास्टिक खाने अथवा घरपालुवा जनावरहरूले खाने अथवा सिसाको बोतलहरू फाल्दाखेरि फुट्यो भने त्यसले चाहिँ अब त्यो त्यहाँ वन्यजन्तु घरपालुवा जनावरमा पनि बिज्ने अनि उनीहरू घाइते हुने पनि हुन्छन् त्यहाँ।
हो हो, बिज्ने, मान्छेलाई शुद्ध चाहिँ असर पुर्याउने होइन।
हो, त्यही भएर यो फोहोर फाल्ने बेलामा पनि अब त्यहाँ चाहिँ फोहोर फाल्ने ठाउँहरू पनि बनाएको छ भने त्यहीँ रहेर राखिदिउँ भन्ने मात्र हो होइन। र फेरि एक त फेरि जसले त्यो चाहिँ सामानहरू प्रयोग गर्छ त्यसको पनि दायित्व हो कि फोहोर नगर्ने त दायित्व उसको हो नि त।
एकदमै एकदमै हो
र फोहोर फाल्ने ठाउँ छ भने चाहिँ तपाईँहरू यात्रारत हुनुहुन्छ भने तपाईँ चक्लेट, किनभने त्यहाँ त फेरि हाइकिङ गर्ने बेलामा हिँड्ने बेलामा त फेरि त्यो अलि हुन्छ नि आफूलाई त्यो शक्ति दिलाउनको लागि हामी पानी खाने अथवा जुस खाने अथवा चक्लेट खाने गर्छौँ होइन।
हो, चक्लेट, ड्राई फ्रुटहरू होइन
त्यो चाहिँ बोक्राहरू त्यसको चाहिँ हुन्छ त्यो चाहिँ बाहिर फालेर चाहिँ नफाल्नुहोस्, जहाँ डस्टबिन छैन त्यसमा आफ्नो झोलामै राखौँ, अनि जहाँनिर डस्टबिन छ त्यहाँ निकालेर त्यहाँ राखिदिउँ ताकि त्यो फोहोर व्यवस्थापन गर्न सजिलो होस्।
हो। एकदमै तपाईँले सही भन्नुभयो। एउटा व्यक्तिले चाह्यो भनेदेखि वातावरण सफा हुन सक्छ दाइ। एउटा व्यक्तिले मानौ तपाईँले गर्ने फोहोर त तपाईँको झोलामा अट्छ नि, हाम्रो गोजीमा अट्छ के।
हो,
काठमाडौँमा नि यसो हिँड्दाखेरि देखिन्छ नि, त्यो भनौँ न अब त्यो धुम्रपानहरू पनि भनौँ न, यो विभिन्न खालका गुटखा चुरोट खानेहरूले पनि चट्ट खाने अनि फालिदिने क्या, त्यस्तो गर्छन्। हुन त खानु नै एउटा स्वास्थ्यको लागि हानिकारक हो।
राम्रो होइन
खाइसके पछाडि त्यो सामान्य फोहोर पनि असाध्यै सानो टुक्रा हुन्छ, त्यो गोजीमा राख्दै हुन्थ्यो जस्तो लाग्छ। त्यसमा अब सचेतनाको खाँचो हो भनौँ भनेदेखि त्यही मान्छेले चाहिँ असाध्यै प्रतिष्ठित कामहरू गरिरहेको देखिन्छ। भन्नाले यो हामीले आफूले प्रयोग गर्ने फोहोरको व्यवस्थापन आफैले गर्ने प्रयत्न गर्यो भने मात्रै पनि हामीले प्रयोग गर्ने, हामी रहने वातावरण चाहिँ असाध्यै स्वच्छ, हराभरा, एकदमै उत्कृष्ट बन्न सक्छ। त्यस कारणले यो अभियानहरू चल्नु त आफैमा सराहनीय छँदैछ। यो अभियानलाई सार्थक तुल्याउन फेरि व्यक्तिले, तपाईँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ फोहोर गर्दिनँ, आफूले प्रयोग गरेको फोहोर आफै व्यवस्थापन गर्छु भन्ने प्रण लियौँ भने मात्रै पनि वातावरण स्वच्छता कायम गर्न चाहिँ धेरै ठुलो मेहनत गरिराख्नु पर्दैन। कुरो फेरि सगरमाथाको याद आएकै मलाई, फेरि सगरमाथामा पनि पर्यटकहरूले यो आफूले प्रयोग गरेको फोहोर आफैले व्यवस्थापन गर्नुपर्ने भन्ने नियम छ। दिशाजन्य फोहोरदेखि लिएर आफूले प्रयोग गरेको खाद्यान्नसम्मको फोहोर आफैले व्यवस्थापन गर्नुपर्ने नियम राखिएको छ।
सबै।
यो पक्कै राम्रो नियम हो, किनकि हामी बस्ने प्रकृति जोगाउनु हाम्रो कर्तव्य हो दाइ, एकदमै।
र हामीले आफ्नो बस्ने प्रकृति जोगाएनौँ भने के हुन्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पनि देखा परेको छ अहिले होइन, कि अब चितवन राष्ट्रिय निकुञ्जको खोरमा रहेको बाघ पाल्न नै खर्च अभाव भयो भनेर होइन।
हो हो,
अब खासमा बाघ त जङ्गलमा हुनुपर्ने हो होइन, जङ्गलमा नभएर हामीले खोरमा राखेका छौँ बाघलाई, र त्यो खोरमा राखेको बाघले अब कति खुवाउनु पऱ्यो, त्यसको लागि चाहिँ खर्च अभाव भयो भन्ने प्रसङ्ग पनि आएको छ।
एकदमै।
र 7वटा बाघ चाहिँ खोरमा रहेका छन् चितवन राष्ट्रिय निकुञ्जको होइन।
हो, यो खोरमा राख्नुपर्ने कारण चाहिँ जस्तो बाघ त सामान्यतया जङ्गलमै हुने हो होइन, तर यो कहीँ अलि हिंस्रक किसिमको बाघ, गाउँ गाउँमा गएर आक्रमण गरेको बाघ या दुर्घटनामा परेको बाघहरूलाई चाहिँ समातेर खोरमा राखिँदो रहेछ।
अब
अनि खोरमा राखे पछाडि त आहार खुवाउनु पर्यो, शिकार गर्न पाउँदैन उसले होइन, चिडियाखानामा राखे जस्तै त हो। अनि त्यहाँ चाहिँ यो दैनिक 5 किलो मासु चाहिँ खुवाउनु पर्ने हुँदो रहेछ यदि बाघलाई स्वस्थ एकदम बाघको रूपमा कायम राख्ने हो भनेदेखि।
बाघ टाइपको
तर यो कार्यालयको वार्षिक बजेट अनुसार चाहिँ यो 2 महिना मात्रै पुग्ने गरेको रहेछ। मासु त खुवाइएको छ तर ऋणमा खुवाइएको छ भनेर चितवन राष्ट्रिय निकुञ्ज स्थित यो खोर व्यवस्थापन सम्बन्धी कार्यालयले यो जानकारी दिएको छ। निकुञ्जको सूचना अधिकारीका अनुसार चाहिँ चालु आर्थिक वर्षमा बाघको आहारको लागि, खोरमा राखिएको बाघको आहारको लागि भनेर 4,38,000 रुपियाँ बजेट निकासा भएको छ। तर एक महिनामा 7वटा बाघलाई प्रति बाघ 5 किलोको दरले मासु खुवाउँदाखेरि चाहिँ राँगाको मासु खाँदो रहेछ बाघले फेरि होइन। यो मासिक 2,02,500 रुपियाँ चाहिँ खर्च हुन्छ भन्दाखेरि 2 महिनामै यो बजेट सकिँदो रहेछ भन्नाले बाँकी 10 महिना चाहिँ यो 7वटा बाघहरूलाई खुवाउनु पर्ने मासु चाहिँ ऋणमा या अप्ठ्यारो अवस्थाबाट गुज्रिएर खुवाउने त्यो रहेछ।
त्यो त खोरभित्र रहेको बाघ हो, तर फेरि चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या बढिरहेको छ होइन। पछिल्लो गणना अनुसार चाहिँ 128वटा बाघ चाहिँ चितवनमा छ भन्ने कुरा हो होइन।
बढिरहेछ हो, अह
फेरि अब बाघ भन्ने हुन्छ नि, अब हाम्रो गाउँघरतिर चाहिँ के भन्छ, बाघले खाने भन्छ नि होइन, भने ठुलो ज्यान भयो भने चाहिँ बाघले खाने भन्छ, भने बाघ त्यत्रो ठुलो आहारा भएको चाहिँ बाघलाई अब दैनिक 5 किलो, खासमा चाहिँ यो बाघहरू जस्तो हुन्छ नि वन्यजन्तुहरू चाहिँ एकचोटि शिकार गरेपछि 3-4 दिनसम्म नखाने चाहिँ गर्नुपर्ने हो।
हो हो हो,
तर हामी कहाँ अब त्यो हाम्रो सामर्थ्यले नभ्याएर पनि होला होइन, नभए त दैनिक 5-5 किलो खुवाउनु पर्ने भनेर चाहिँ फेरि त्यो पनि रमाइलो लाग्यो क्या मलाई।
खोरभित्र भएको कारण त्यो बाघलाई अगाउँ चाहिँ पुग्दैन होला क्या भनौँ न त्यतिले। तैपनि अब यो यस्तो यो निश्चित समय खोरमा राखेपछि फेरि जङ्गलमा छोड्ने त्यो पनि रहँदो रहेछ। त्यहाँ अब विशेषज्ञहरूले बाघको अवस्था सबै परीक्षण गरेर सधैँभरि खोरमा राख्ने फेरि यो प्रजाति पनि होइन क्या, बाघ भनेको त जङ्गलमै बस्ने हो नि।
होइन,
त्यो हिसाबले यो व्यवस्थापनमा अलिकति कमजोरी जस्तो चाहिँ देखियो। यो खोरमा रहेको बाघको आहारमा छुट्याउनु पर्ने जति बजेट नछुट्याउँदाखेरि।
चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अलिकति अप्ठ्यारोमा परेको भन्ने प्रसङ्ग छ। यो अब यो वर्षेनी बाघको आहारका लागि बजेट घट्दै जाने र नियन्त्रणमा लिनुपर्ने बाघ थपिँदै जाने समस्याको कारण चाहिँ अझै पनि थप समस्या हुन सक्ने हो कि भविष्यमा भन्ने पनि देखिन्छ। र बाघको सङ्ख्या वृद्धिमा चाहिँ हामी अगाडि छौँ दाइ होइन, तर प्रकृति संरक्षणमा फेरि अलिकति कमजोर हो कि जस्तो पनि देखिन्छ। हुन त कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले मान्छे खुवाएर बाघ पाल्न सकिँदैन पनि भनिदिनुहुन्छ होइन, भन्नाले यो जिम्मेवारपूर्ण निकाय अथवा जिम्मेवारपूर्ण व्यक्तिले पनि अलिकति भनौँ न यो सुहाउँदो कुरो नगरेको हो कि जस्तो पनि देखिन्छ। तर बाघ जोगिनु या बाघको सङ्ख्या बढ्नु भनेको हाम्रो प्रकृति ठिक छ, हामी यो जलवायु अनुकूलमा छौँ भन्ने एउटा सङ्केत पनि गर्छ। तर जङ्गल मासिँदै जाने, बाघको सङ्ख्या बढ्दै जाने क्रम यो अलिकति यो तारतम्यता नमिल्नाले चाहिँ बाघले मान्छेसम्म आक्रमण गर्ने अवस्था चाहिँ बढ्न सक्छ।
हो, बाघलाई अब जस्तो जङ्गली जनावरहरूलाई उनीहरूको जङ्गलमै बस्न मिल्ने ठाउँ चाहिँ हामीले चाहिँ राख्ने भन्दा त यता बस्तीमा आउँदै आउँदैन, एउटा कुरा त्यो पनि हो।
हो हो
र फेरि अर्को पनि यो हामी कहाँ मात्रै होइन रहेछ मातृका खासमा होइन, के भने यो अलिक ठुलो विकसित राष्ट्रहरूमा पनि अहिले जापानमा पछिल्लो समय के देखिएको छ भने जस्तो भालुको सङ्ख्या बढ्यो भनेर त्यहाँ चाहिँ अब चाहिँ त्यो जुन त्यो मध्यवर्ती क्षेत्रमा बस्ने नागरिक हुन्छ नि उनीहरूलाई चाहिँ भालुमालाई गोली हान्ने सक्ने अधिकार पनि दिने भनेर आएको छ। माने यो त्यो समय क्रमअनुसार हुने कुरा हो। जस्तो पहिला पछिल्लो कुराकानी गर्ने हो भने हामी कहाँ पनि जस्तो बाँदर र यो के भन्छ यो बँदेललाई पनि त अब कृषि हानिकारक भनेर भनेको छ।
बँदेललाई यो हानिकारक भनेर
र त्यो उसले कृषिमा चाहिँ कृषि काम गरिरहेका कृषकहरूलाई अप्ठ्यारो पार्ने भयो र उनीहरूको खेती बाली नानीले बिगार्ने भयो भने त त्यहाँ समाउने अथवा त्यसलाई पक्राउ गर्न सक्ने, गोली हान्न सक्ने भन्ने जुन दिएको छ नि त त्यो चाहिँ हुन्छ। तर अघि मातृकाले भनेको सबभन्दा ठुलो कुरा चाहिँ के हो भने हामीले उनीहरूको प्राकृतिक वासस्थान चाहिँ मास्यौँ कि मासेनौँ भन्ने चाहिँ सबभन्दा ठुलो कुरा हो कि त्यसमा।
एकदमै। जस्तो यो मानव बस्ती कहाँ राख्ने, जङ्गलको छेउमा राख्ने कि नराख्ने, कहाँ कहाँ जोखिम बस्ती छन्, वर्षेनी बाघको, हात्तीको, गैँडाको आक्रमणबाट चाहिँ मान्छेको मृत्यु भइरहेको छ भन्नाले बस्ती सार्नुपर्ने पो हो कि? यसमा चाहिँ अलिकति वैज्ञानिक तरिकाले दूरगामी यसको राम्रो असर पर्ने गरी चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, यो वन्यजन्तु सम्बन्धी काम गर्ने विभिन्न निकाय, व्यक्ति, विज्ञता हासिल गरेका विभिन्न व्यक्तिहरूको यो साझा समन्वयमा, साझा अध्ययनमा चाहिँ यो मानव पनि जोगाउने, प्रकृति पनि जोगाउने, वन्यजन्तु पनि जोगाउने, तिनै पक्ष जोगिने र जोगाउने गरी चाहिँ काम अघि बढाउनु चाहिँ जरुरी देखिन्छ।
र यो त सहअस्तित्वको पनि कुरा हो होइन।
एकदमै
भन्न चाहिँ हामी वसुधैव कुटुम्बकम भन्छौँ होइन।
भन्छौँ।
भनेपछि अब यो हाम्रो ब्रह्माण्डमा रहेका सबैहरू चाहिँ हाम्रो चाहिँ जीव जन्तुहरू सबै हाम्रा चाहिँ नातेदार हुन् भनेर भन्ने होइन।
हो हो
अनि आफ्नो चाहिँ बस्ती विस्तार गर्दा नि अनि अर्काको खुम्चोलाई भनेर त मिलेन।
भएन। त्यही त यो पछिल्लो समय अब यो विस्तार खुम्च्यो या फराकिलो भयो भन्ने कुरा चाहिँ कृषिसँग पनि जोडिएर आउँछ। र पछिल्लो समय केही स्थानीय सरकारहरूले सकारात्मक सक्रियता देखाएसँगै रैथाने बालीहरूको चाहिँ उत्पादन बढ्ने र त्यहाँ उत्पादनमा लाग्ने कृषकहरूको सङ्ख्या बढ्ने क्रम पनि छ। हामी बारम्बार विभिन्न प्रसङ्गहरू ल्याउँछौँ। अहिले चाहिँ आज हामीसँग मकवानपुरका दुईवटा पालिका, भीमफेदी गाउँपालिका र मकवानपुर गढी गाउँपालिकाको एउटा सुखद प्रसङ्ग छ। यी दुईवटा गाउँपालिकाहरूले चाहिँ कोदो, रैथाने खाद्यान्न बाली जो बारीमा उत्पादन हुन्छ, कोदोको उत्पादन बढाउनको लागि र यो रैथाने बाली नमासियोस् भनेर यो विगतका केही आर्थिक वर्षदेखि चाहिँ अनुदान दिन थालेसँगै यो दुईवटा पालिकाहरूमा चाहिँ कोदो उत्पादन बढेको छ र कृषकहरू कोदो उत्पादनतर्फ लाग्न थालेका छन्, आकर्षित हुन थालेका छन्। यो प्रसङ्गले अलिकति कृषि क्षेत्रमा स्थानीय सरकारले चाह्यो भने केही प्रगति हुन सक्दो रहेछ भन्ने चाहिँ देखाएको छ।
र पछिल्लो समय गाउँघरतिर पनि जस्तो हुन्छ रैथाने बालीप्रतिको आकर्षण घट्दै गएको पाएको छ। जस्तो हामीले हाम्रै वरपर हुन्छ, जस्तो अब यहाँ नजिक भनेको चाहिँ धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा होइन, यी ठाउँहरूमा पनि जस्तो पहिला जुन मात्रामा कोदो खेती हुन्थ्यो होइन, त्यो खेती हुन छोडेछ अहिले।
हो हो
र कोदो के का लागि गराउने भन्दाखेरि मान्छेले धेरै जाँदाखेरि चाहिँ रक्सीका लागि मात्रै कोदो चाहिँ उत्पादन गर्ने जस्तो देखिएको थियो। तर त्यो मात्रै होइन, अहिले त कोदो चाहिँ सबभन्दा पौष्टिक आहार हो भन्ने पनि आएको छ, यो के भन्छ अन्न हो भन्ने पनि आएको छ।
हो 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 नि,
त्यस कारणले गर्दाखेरि पनि अब मकवानपुरले जुन खालको चाहिँ इनिसिएसन लिएको छ त्यसमा अन्य पालिकाहरूले पनि त्यसमा साथ दिँदा ठिक होला जस्तो लाग्छ मलाई होइन। किनभने त्यहाँ त के अरे प्रति किलो 10 रुपियाँसम्मको अनुदान दिने भनेर भनेको छ।
अनुदान हो
भने उत्पादन गर्न फेरि यो गाह्रो काम पनि हो कि, फेरि कोदो रोप्ने भने चाहिँ बडा गाह्रो काम पनि हुने होइन।
हो छ।
अनुभव छ माथिको लागि कोदो रोपेको हो,
म कोदो रोप्थेँ पनि, मैले बारी खनेको पनि छु, मलाई कोदो बारे धेरै कुराहरू ज्ञान छ। मलाई फेरि कोदाको रोटी, कोदाको ढिँडो असाध्यै मन। अहिले त फेरि यो थकालीमा यो अरू भातहरूभन्दा कोदो फापर मिसाउँछ, यो कोदोको परिकार चाहिँ सबैभन्दा महँगो छ, सर्वाधिक रुचिको एउटा परिकार बनिरहेको छ।
त्यहाँ त फापर मिसाउँछ अझ।
र पछिल्लो समय चिकित्सकीय हिसाबले हेर्दाखेरि पनि कोदोको परिकार चाहिँ सबैभन्दा कम हानि गर्ने र शरीरको लागि सबैभन्दा बढी फाइदा दिने अन्न भनेर डाक्टरहरूले भनिरहेको अवस्था पनि छ। र धेरै किसिमका रोग लागेका व्यक्तिहरूलाई चाहिँ कोदोको परिकार खाँदा चाहिँ त्यो रोग नलाग्ने अथवा सन्चो हुने भनेर पनि त्यो हो।
खोले मात्रै बनाएर खायो भने पनि राम्रो हुन्छ होइन, त्यो पनि हो। जस्तो फेरि अब यो खेती चाहिँ किन किसानले गर्दैन भने जस्तो हुन्छ नि, हामी कहाँ त त्यो ब्याडबाट बिउ ल्याउने, त्यसपछि त्यो फेरि चपरी फर्काएर चाहिँ त्यहाँ रोप्नुपर्छ नि, त्यो त बडा गाह्रो काम छ क्या त्यो कोदो खेती गर्न चाहिँ।
हो हो, अब यसमा अलिकति आधुनिकता मिसाउनु पर्छ होला दाइ।
हो
जस्तो हुन त अहिले पछिल्लो समय ट्र्याक्टरले जोतेर कोदो रोप्न थालियो भन्ने पनि प्रसङ्गहरू आउँछन्। यसमा अलिकति प्रविधि मिसाइयो, सहजता, यो कृषकलाई सहज हुने र कम लागतमा बढी उत्पादन गर्न सक्ने प्रविधिहरू अपनाउन सकियो भनेदेखि सायद यो नेपालको रैथाने अन्नबाली कोदो, यो कोदोमा आत्मनिर्भर सँगसँगै कोदोको परिकार खाने कुरामा चाहिँ नागरिकहरूलाई सचेतना प्रदान गर्ने सँगसँगै निर्यात समेत पो हुन सक्छ कि कोदोको परिकारहरूको यो विविधतालाई प्रवर्धन गर्न सकियो भनेदेखि।
छ, किन
र यो मकवानपुरको भीमफेदी गाउँपालिका र मकवानपुर गढी गाउँपालिकाले चाहिँ कृषकहरूलाई यो नगदसहितको अनुदान र प्रोत्साहन गरेसँगै र बजारको सुनिश्चिततामा पनि भूमिका खेलेसँगै त्यहाँका कृषकहरू चाहिँ कोदो खेतीतर्फ आकर्षित हुन थालेका छन्। बाँझो बारीहरूमा कोदो खेती हुन थालेको छ र अब निरन्तर कोदो खेती र उत्पादन बढ्ने भनेर पनि पालिकाले त्यो अनुमान गरेको छ अहिले पछिल्लो समय।
बढ्नुपर्छ र रैथाने कृषिमा चाहिँ हाम्रो कृषकहरूको पनि ध्यान जानुपर्छ। र अघि माध्यिकाले भने जस्तै हामीले त्यो प्रविधि मैत्री बनाएर कसरी खेती गर्ने भन्नेतिर पनि जानुपर्छ। नभए त हाम्रो गाउँतिर चाहिँ सुर्का सुर्कीमा रोप्ने हो कि खास कोदो भनेको चाहिँ।
हो, कोदो भनेको पानी नहुने ठाउँ, बारीमा, जस्तो खेत भने आली हुने, पानी जम्ने भयो, बारी चाहिँ अलिक सानो सानो जहाँ चाहिँ खन्नुपर्छ, गोरु पनि लाग्दैन अथवा अलिक साँगुरो साँगुरो बारी हुन्छ, त्यहाँ चाहिँ कोदो खेती हुन्छ।
हो
यस कोदो खेती र कोदो उत्पादनको सम्भावना हेर्दाखेरि चाहिँ नेपालमा असाध्यै सम्भावनाहरू छ। फेरि कोदो जस्तै परिकार नि दाइ, जस्तो अघि हामीले हुम्ला मुगुको कुरा गऱ्यौँ, त्यहाँ चाहिँ कागुनो भनेर खेती हुन्छ क्या, त्यो कोदो जस्तै परिकार हो, चिनो भन्ने पनि हुन्छ।
कागुनो कागुनो।
भन्नाले यो बिस्तारै अलिकति लोप हुँदै गएको हो कि जस्तो देखिन्छ। तर पछिल्लो समय चाहिँ सहरी क्षेत्रहरूमा पनि रैथाने रेस्टुरेन्ट, रैथाने खाद्यान्न बालीहरूको चाहिँ यो स्टलहरू, पसलहरू सुरु हुनुले चाहिँ रैथाने खाद्य बालीको प्रवर्धन बिस्तारै भइरहेको छ। हुन त यतिले मात्रै पुग्दैन, नेपालका खेतीयोग्य भूमि अथवा अझै पनि बाँझो छन्। यो सबै खेतीहरूमा चाहिँ रैथाने बालीलाई उत्पादन गर्नेतर्फ चाहिँ हामीले ध्यान दिन सक्यौँ भनेदेखि उत्पादन पनि बढ्छ, कृषकहरूको आय स्रोत पनि बढ्छ, हामी स्वस्थ हुने अवस्था पनि बन्छ। यसतर्फ हामी सबैले ध्यान दिनु जरुरी छ भन्दै हामी फेरि ब्रेक लिने अवस्थामा छौँ। गुड मर्निङ नेपालमा हामी अब ब्रेकपछि विदेशका केही महत्त्वपूर्ण प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा र हामी तपाईँलाई देश विदेशका ताजा जानकारी, रोचक प्रसङ्गहरू लिएर आइरहेका छौँ। र मलाई एउटा गजब कुरा के लाग्यो भने यस्तो अब हामी अब सबैजना हुन्छ तेरो सपनाको देश कुन हो भने अमेरिका, अस्ट्रेलिया भनेर भन्छन् होइन, तर अमेरिकामै पनि अमेरिकी नागरिकता त्याग्ने पनि त टन्नै हुँदो रहेछ नि होइन मान्छे।
टन्नै छ। अहिले फेरि यो अमेरिकामा चाहिँ यो अवैध आप्रवासीहरू चाहिँ स्वदेश फर्काउने क्रम बढ्यो भन्ने कुराले आतङ्कित छ क्या विश्व भनिन्छ। तर यही बिचमा नागरिकता त्यागेर अमेरिकामा पाइरहेको सेवा सुविधा, नागरिकता, नागरिकको हैसियत त्याग्नेहरूको सङ्ख्या पनि त्यति भनौँ न कमजोर रहन्छ भन्ने कुरा एउटा तथ्याङ्कले देखाएको छ। यो पछिल्लो यो करिब करिब 9, 10, 11 वर्षको अवधिमा चाहिँ 48,016 जनाले अमेरिकी नागरिकता त्यागेको भन्ने तथ्याङ्क छ। यसले चाहिँ के देखायो भन्दाखेरि सपनाको धेरैको लागि सपनाको देश अमेरिका भए पनि केहीको लागि चाहिँ अमेरिका छोड्ने चाहना पनि हुँदो रहेछ क्या, एउटा सपनाको रूपमा भनौँ न। धेरै हिसाबले चाहिँ अमेरिका छोडेर चाहिँ क्यानाडा, अस्ट्रेलिया, युरोपियन विभिन्न मुलुकहरू लगायतका अरू विभिन्न देशहरूमा जाने अमेरिकीहरूको सङ्ख्या पनि बढेको रहेछ भन्दाखेरि चाहिँ अमेरिकामा बस्न चाहने मात्रै होइन, अमेरिका छोड्न चाहनेहरूको सङ्ख्या पनि उत्तिकै रहेछ।
र फेरि अमेरिकाको चाहिँ प्रावधान चाहिँ कस्तो छ भने जस्तो अमेरिकी नागरिकता लिएको व्यक्तिले अन्य देशको नागरिकता लिएपछि मात्रै त्यो त्याग्न पाउने भनेर राखेको छ उनीहरूको होइन, त्यो पनि राम्रो हो, गजब।
हो
र फेरि अमेरिका अहिले चाहिँ पछिल्लो समय चाहिँ त्यहाँ बसेका आप्रवासीहरूप्रति कठोर हुँदै गएको कुरा जुन छ नि, त्यो सँगसँगै अर्को एउटा पनि चाहिँ समाचार आएको छ कि जस्तो अहिले अमेरिकामा चाहिँ अब यो चाहिँ हामी कहाँ अहिले जुन जुन खालका चाहिँ सोसल प्लेटफर्महरू युज प्रयोग भइरहेछ नि होइन, त्यो डिजिटल सर्भिस ट्याक्स भन्छ, DST भन्छ।
हो हो हो
अब त्यो DST लगाउने देशहरूप्रति चाहिँ कठोर हुने भनेर चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ त्यो त तयारी गर्नु भनेर आफ्नो चाहिँ ओभल अफिसमा बोलाएर चाहिँ भनिसकेका छन्।
अह
र फेरि त्यो प्रेस ब्रिफिङमा पनि, व्हाइट हाउसको प्रेस ब्रिफिङमा अधिकारीले चाहिँ अब DST लगाउने देशहरू जुन छ, क्यानाडा छ, बेलायत छ, फ्रान्स छ होइन, त्यहाँ ती देशहरूप्रति चाहिँ हामी अब त्यो अलिक कठोर हुन्छौँ, अब उनीहरूलाई पनि अर्को ट्याक्स के लगाउने भन्ने बारेमा भनेको छ भने अब भनेको मतलब के भने यो सँगै चाहिँ नागरिकतासँग पनि के जोड्न पायो भने यस्तो त्यस्तो हुँदै गइसकेपछि त्यहाँबाट चाहिँ बाहिर निस्किने उकुस मुकुस भएर बाहिर निस्किने पनि हुन्छन् नि त।
अह कठोर हुन्छौँ होइन, हो हुन्छन्।
त्यस कारणले गर्दाखेरि यो 48,000 भने त फेरि सानो नम्बर त होइन फेरि।
सानो नम्बर होइन, यो लाखौँको सपनाको देश हुँदाहुँदै पनि आधा लाख जतिले त यो 10-11 वर्षमा अमेरिका छोड्ने निर्णय लिएछन् भन्दाखेरि चाहिँ अमेरिका जान मात्रै मान्छे चाहँदैन, फर्किन पनि चाहन्छ भन्ने देखिन्छ। यो अहिले पछिल्लो समय 109वटा मुलुकका आप्रवासीहरूमध्ये चाहिँ कागजातविहीन, जो अवैध अमेरिकाको कानुनले अवैध भन्छ, ती कागजातविहीनलाई चाहिँ फर्काउने प्रक्रियालाई वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले तीव्रता दिइरहेको अवस्था छ र यसबाट नेपाल पनि प्रभावित छ। नेपालमा नै करिब करिब 8-10 हजार नेपालीहरू चाहिँ यो अवस्थाका नेपालीहरू छन् जो कुनै न कुनै दिन नेपाल फर्किने अवस्था बन्छ भनेर विभिन्न तथ्याङ्कले देखाइरहेको छ। भारतीय नागरिकहरू दिनानुदिन भारत फर्किरहेको अवस्था छ। नेपालमा पनि दर्जनौँ नागरिकहरू आइसके भन्ने तथ्याङ्क आउँछ। र यो चाहिँ यो युएसको ट्रेजरी डिपार्टमेन्टले दिएको तथ्याङ्क हो दाइ, होइन? यसमा चाहिँ 16 वर्ष अवधि 2009देखि 24, 16, अघि मैले 8-10 वर्ष भनेको छु, 16 वर्षको अवधिमा चाहिँ यो सन् 2009मा सबैभन्दा कम 742जनाले नागरिकता त्यागेका रहेछन्। 2020मा चाहिँ सबैभन्दा बढी 6705जनाले अमेरिकी नागरिकता त्यागेका रहेछन् भन्दाखेरि चाहिँ अब अझै एउटा तथ्याङ्कले विश्लेषणले के भनिरहेको छ भन्दाखेरि अहिलेको डोनाल्ड ट्रम्पको यो कार्यकालमा अमेरिकी नागरिकता त्याग्नेको सङ्ख्या योभन्दा अझै बढ्न सक्छ, किनकि यसै गरी कठोर नीति अपनाउने हो, अमेरिका बस्नेहरूलाई पनि निकै थुप्रै किसिमका कानुनी जटिलतामा चाहिँ बाँध्न खोज्ने हो भनेदेखि अमेरिकाको नागरिकता त्याग्नेहरूको सङ्ख्या चाहिँ बढ्न सक्छ भनेर विभिन्न विश्लेषणले देखाइरहेको अवस्था छ।
बढ्दछ। र त्यही मातृकाले भनेकै कुरामा पुष्टि गर्ने आधार अर्को पनि के रहेछ भने यस्तो यो एलिस्टेयर बामब्रिज भन्ने जुन चाहिँ यो अध्ययन गरेको, जो नागरिकताबारे अध्ययन गरिरहेका जुन व्यक्ति छन् उनीहरूले चाहिँ अब चाहिँ देशको राजनीतिबाट वाक्क लागेर अब कतिपय अमेरिकीहरूले चाहिँ अब देश छोड्छन् भन्ने आकलन पनि उनले पनि गरेका छन् होइन।
अह अह हो,
र यो अब अघि ट्रम्प प्रशासनले जुन खालको कठोर नीति लिएको छ अथवा हुन्छ नि अब त्यस कारणले गर्दाखेरि पनि अब यहाँ चाहिँ टिक्न सकिन्न है भन्ने खालको कोही मान्छेलाई लाग्न सक्छ नि त आफ्नो होइन।
लाग्न सक्छ।
र फेरि अमेरिका भनेर चाहिँ अब टोटल फ्रिडम अब जुन चाहिँ त्यो भएको देश भनेर जुन भनिन्थ्यो त्यसमा अब त्यो सङ्कुचन हुन थालिसकेपछि चाहिँ त्यसले चाहिँ मूलत जो मान्छे चाहिँ अब हुन्छ नि जो आफू चाहिँ स्वच्छन्द चाहिँ जीवनशैली बिताउन चाहन्छ उसले खोज्ने भनेर त अर्को गन्तव्य हो नि त, त्यो पनि हुनसक्छ कि भन्ने कुरा हो।
हो हो
र अब फेरि अब कागजात बिन आप्रवासीहरूको लागि चाहिँ अब उनले चाहिँ जुन निर्णय गरेको छ त्यो चाहिँ स्वागतयोग्य छ भनेर कतिपयले स्वागत पनि गरेका छन्, कतिपयले फेरि त्यो मानवीय दृष्टिकोणबाट त्यो ठिक होइन भन्ने पनि विभिन्न कोणबाट त्यो यस्ता घटनाको चाहिँ विश्लेषण हुने गरेका छन्।
हो,
तर अमेरिकीहरू आफैले पनि नागरिकता त्याग्नु चाहिँ त्यो चाहिँ अलिकति
एकदमै अब यो रोचक कुरा पनि हो यो हिसाबले। र राष्ट्रियतालाई जोडेर हेर्दाखेरि चाहिँ अमेरिकाको निर्णय सराहनीय छ, स्वागतयोग्य छ, तर राष्ट्रको अवस्थालाई जोडेर हेर्दाखेरि चाहिँ नेपाल अलिकति असरमा पर्ने पक्कै देखिन्छ, किनकि अमेरिकामा बस्ने नेपालीहरूको परिवार र नेपालमा बस्ने नेपालीहरूको परिवार बिचको आर्थिक अवस्था, हैसियत, परिवारको सम्पूर्ण एसडिआईलाई परिवारसँग जोडेर हेर्दाखेरिको अन्तर हेर्दाखेरि चाहिँ फेरि हामीले जति ठुल्ठुला कुरा गरे पनि अमेरिकामा बस्ने नेपालीहरू को तुलनामा चाहिँ अरू देशहरू, खाडी मुलुक लगायतका अरू देशमा जाने नेपाली र नेपालमै बस्ने नेपालीहरूको परिवारमा तुलनात्मक रूपमा अलिकति अन्तर देखिन्छ। समृद्ध परिवारको रूपमा चाहिँ अमेरिका जाने नेपालीहरूको परिवारलाई हेरिन्छ। एनिवेज, यो अमेरिकाको कानुन, अब अमेरिकाको उसको स्वायत्त कानुन हो, त्यसमा हामीले चाहिँ अमेरिकीले जानुन् होइन, अमेरिकामा बस्ने नेपालीले पनि जानुन् भन्दै अब अमेरिकामा चाहिँ अरू थुप्रै खालका कुराहरू पनि उब्जिरहेको अवस्था छ।
अमेरिकाको कानुन अमेरिकीले जानु
विशेष गरेर अमेरिकामा चाहिँ सङ्घीय कर्मचारीहरूलाई चाहिँ निकालेको विरोधमा अमेरिकामा चाहिँ त्यहाँ हटाइएका कर्मचारीहरूले विरोध र्याली निकालेका छन् र वासिङटनमा रहेको अमेरिकी वातावरण संरक्षण एजेन्सीको मुख्यालय बाहिर चाहिँ केही दिन अगाडि सयौँको सङ्ख्यामा कर्मचारीहरू भेला भएर प्रदर्शनकारीहरूले आफ्ना सेवाहरू बचाउन र आफूलाई पुनर्बहाली गर्न भनेर चाहिँ त्यो आग्रहसहितको र्याली निकालेका छन्।
र फेरि यो खर्च घटाउने भन्ने कदमको रूपमा पनि हेरेको छ नि, त्यही अनुरूपै युएसएका कर्मचारी पनि कटौती परे।
हो
र अब खर्च घटाउने कुरा गरिरहँदाखेरि जस्तो अब हामीले जुन अमेरिकीहरूले चाहिँ हामीले हाम्रो नागरिकको करबाट कस्ता विश्वमा कहाँ कहाँ चाहिँ खर्च भइरहेका छन् भनेर उनीहरूले हेरेका हुन् होइन।
हो
त्यस कारणले गर्दाखेरि अब जो जुन जुन कामहरू भयो नि त्यो चाहिँ अमेरिकीहरूको मार्फत नै फ्रड भएको भनेर चाहिँ अब राष्ट्रपति हुन्छ नि डोनाल्ड ट्रम्पले नै बोलिदिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो त अहिले सङ्घीयमा मात्रै होइन, तल चाहिँ उनीहरूको त अन्त तल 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 तहमा पनि जान सक्ने सम्भावना चाहिँ देखियो अब होइन। किनभने यसले एक खालको भएका कामदारहरू चाहिँ पनि चाहिँ बाहिरी नै अनि आप्रवासीहरू त लखेटिँदाखेरि चाहिँ जो कम वेजमा काम गर्ने हुन्छन् नि त्यो त फेरि त्यहाँ मिल्दैन फेरि त्यसपछि।
हो अह अह हो हो, यो अहिलेसम्म चाहिँ सङ्घीय कामदारहरू केही दिनकै अवधिमा मात्रै 2 लाखभन्दा धेरै सङ्घीय कामदारहरूलाई चाहिँ हटाइएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले पनि जनाएका छन्। र यसैबीच अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAID का कर्मचारीलाई बिदा गर्नको लागि भनेर यो बाटो खुलेको पनि छ। त्यही अनुसारको कानुन बनाएर कार्यान्वयन गर्ने र सर्वोच्च अदालत, त्यहाँको अदालतले पनि आदेश दिएको छ यो राष्ट्रपति कार्यालयले गरेको निर्णय चाहिँ सदर गरिदिनु, यसलाई चाहिँ पालना गर्नु भनेर आदेश दिएको अवस्थामा चाहिँ यो युएसआइडी अन्तर्गतको अमेरिकाभित्रका कर्मचारी मात्रै होइन, विश्वभरका कर्मचारीहरूलाई चाहिँ यसले असर पुर्याएको छ। नेपालभित्रै पनि युएसआइडी अन्तर्गत रहेका सङ्घ संस्थाका कर्मचारीहरू निलम्बनमा परेको अथवा हटाइएको अवस्था छ। खैर, अब यो अमेरिकी राष्ट्रपतिको यो भनौँ न अमेरिकाको कानुनले, अमेरिकाको संविधानले, अमेरिकाले दिएको यो अधिकारको कुरा हो, यो अधिकारको परिपालनको कुरा हो। यसमा अब राष्ट्र राष्ट्रियतालाई जोडेर हेर्दाखेरि हामी आफै सक्षम छौँ, सक्षम हुनुपर्छ, हामी देशभित्रै केही गर्नुपर्छ, हाम्रो परिवारलाई हामीले देशभित्रै खुसी दिलाउनुपर्छ भन्ने खालको चाहिँ यो ऊर्जा हामीले यो प्रसङ्ग, यो घटनाक्रमबाट लिन सक्छौँ। र हामीले हरेक दिनलाई एकदमै सार्थक तरिकाले केही न केही उपलब्धिमूलक, केही न केही सार्थक, केही न केही अर्थपूर्ण बनाउने प्रयत्न प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट गर्न सक्यो भनेदेखि जीवन खुसीपूर्ण, ऊर्जामय र सार्थक बन्न सक्छ। यो ज्ञानलाई हामीले आजको यो ज्ञान अफ the day भनौँ न यसको रूपमा लिएर अघि बढौँ भन्ने जानकारी दिँदै अनुरोध गर्दै गुड मर्निङ नेपालबाट बिदा लिने अवस्थामा छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन असाध्यै सुखमय बितोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते।